बिस्तारै आउँ है, बिस्तारै लडिन्छ नि फेरि। ल, कहाँबाट आउनुभयो तपाईँहरू?
त्यस्तो कुरा गर्दा के कुरा, हामी पोखराबाट, म चाहिँ पोखरादेखि, उहाँ चाहिँ यहीँको।
उहाँ चाहिँ यहीँको। कतिको गाह्रो रहेछ यहाँ चढाउन? ठिक छ, इन्जोय। ल ल, श्रम संस्कृति पार्क, श्रम संस्कृति पार्क गोर्खा चौतारी। प्रत्येक दिनको चहलपहल तपाईँहरूलाई देखाइ नै रहेको छु। आज पनि आइपुगेको छु। यस यस्तो छ यो गोर्खा चौतारी चाहिँ विशेष गरी व्हिल चेयरको लागि पनि भनेर बनाइएको छ र यहाँनिर चाहिँ विशेष आज भिजिटरहरू व्हिल चेयरबाट पनि आउनु भएको छ, घुमघाम गरिरहनु भएको छ। वरिपरि यतापट्टि जानुभयो र यतापट्टि वाउ, आजको वेदर। प्रत्येक दिनको भिडियो प्रस्तुत गरि नै रहेको छु। आज यहाँ गजब रमाइलो यस्तो छ। कतिको गाह्रो रहेछ यहाँ चढाउन? ठिक छ, इन्जोय। ल, बिस्तारै आउँ है, बिस्तारै लडिन्छ नि फेरि। ल, चिप्लो छ नि। ल, यता चाहिँ टिकटक हुँदैछ है। गर्दिनँ, ओ उहाँहरूको गरिदिएको मैले, हाई भन्दिनँ न। हेलो, ल एकैछिन कुरा गरौँ है तपाईँहरूसँग। कहाँबाट आउनुभयो तपाईँहरू?
त्यस्तो कुरा गर्दा के कुरा, हामी पोखराबाट, म चाहिँ पोखरादेखि, उहाँ चाहिँ यहीँको।
उहाँ चाहिँ यहीँको। कस्तो लाग्यो आज ठ्याक्कै व्हिल चेयरमा आउनुभएछ?
एकदम रमाइलो छ।
यो के अरे गोर्खा चौतारी चाहिँ विशेष होइन व्हिल चेयरको लागि पनि बनाइदिनु भएको थियो।
यहाँ चाहिँ भएन।
ठिक छ नि?
ए एकदम
कतिको गाह्रो भयो यहाँ?
छैन, एकदम ठिक।
ठिकै छ नि?
यो यत्तिको ठाउँमा यत्तिकै एसेबल हुने राम्रो कुरा हो। यो पहाड यो एरियामा र बनाउन सक्नु पनि राम्रो कुरा हो।
हो?
त्यो कन्सेप्ट हुनु अझै राम्रो कुरा हो।
हो, त्यही त अलिकति व्हिल चेयरहरूको लागि चाहिँ यहाँ विशेष होइन प्राथमिकताका साथ यसरी हेरिएको छ। नभए यस्तो नर्मली पार्कतिर छिर्नु अलिकति तपाईँहरूलाई गाह्रै हुन्थ्यो नि।
अब अलिकति हो, अब नियमले त अब सार्वजनिक स्थानहरू सबैको पहुँचमा बनाउनुपर्छ भनिन्छ के अरे, तर कतिपय त्यो कुरामा ध्यान पुगेको हुँदैन। यो चाहिँ ठिक छ ल।
यो चाहिँ लाउरेहरूले बनाएको, थाहा छ तपाईँलाई?
तपाईँले लाउरेहरू बनाउनु भएको
तिनवटा पल्टनका, जस्तै Indian army, Singapore army, British, Singapore police, sorry, तिनवटा पल्टनको उहाँहरूको संयुक्त लगानीमा सहयोगमा बनेको यो चाहिँ गोर्खा चौतारी।
र ए यो मात्रै।
यो मात्रै यो एरिया तल फाल्टो फाल्टो यो सबै यो श्रम संस्कृति पार्क चाहिँ डोनरहरूको होइन, देश विदेशमा रहनुहुने उहाँहरूको सहयोगमा श्रमदानबाट बनेको।
ए ल, thank you so much तपाईँहरूलाई।
हजुरको नाम?
मेरो नाम सुरेश गौली। हस्, thank you.
ल हस् हुन्छ। यता उहाँसँग पनि केही हो?
म त बोल्नै आउँदैन यार।
तपाईँको नाम?
मेरो नाम राज आले मगर।
मेरो मितै पर्नु भएछ यार। ल छाता बोक्नु नि होइन, छाता अनि कहाँबाट हुनुहुन्छ तपाईँ?
ओहो, लाउन नि छातै ओढेर दिउँ न यसो। हजुर, मेरो घर, म जन्मेको चाहिँ तनहुँ हो, अहिले ललितपुरमै छौँ हामी।
तनहुँ। के को सिलसिलामा आउनुभयो धरान चाहिँ?
हामी विशेष म आफै पनि अपाङ्गता भएको व्यक्ति। धरानमा विशेष अपाङ्गता भएका व्यक्तिहरू कतिजना घरभित्र नै गुम्सेर बसिराखेका हुन्छ। अनि उनीहरूको लागि चाहिँ धरान एरियामा भएका अपाङ्गता भएका व्यक्ति जो चाहिँ घरभित्र नै बसिराख्नु भएको छ, अनि उनीहरूको लागि चाहिँ विशेष फ्यामिली रिट्रिट भन्ने एउटा प्रोग्राम गर्न आएका हौँ, जहाँ चाहिँ अपाङ्गता भएका व्यक्ति र उनीहरूको परिवार सबैलाई हामी होटलमै राखेर उनीहरूसँग एकअर्काको दुःख सुखको कुरा सेयरिङ गर्ने, एकअर्काको दुःख सुखको कुरा बुझ्ने, सुन्ने होइन, अनि एक किसिमको उत्साह दिने, अनि त्यही प्रोग्रामको लागि आएका थियौँ।
ओहो, भित्र नै लुकेर बसिरहनु भएको छ। अह
अनि अब धरान त आइसक्यो, तर हर्क साम्पाङ त एकदमै हाम्रो मेयरजी त एकदमै फेमस मान्छे हुनुहुन्छ, अनि किन नजाने त नि, उहाँले एक किसिमको ठुलो योगदान गर्नुभएको छ
अह अह
यो पार्क बनाउने कुरामा। अनि हामीले पनि अब युट्युबहरूमा यताउता हेरिराखेको कारणले जाउँ न भनेर यसो भाइहरूले लिएर आएको, एकदमै दामी लाग्यो।
जानुहोस्।
हजुर एकदमै, म त सोचेँ।
एकदमै दामी लाग्यो नि। जस्तै तपाईँले अघि भन्नुभयो नि अपाङ्ग भएका व्यक्तिहरू कतिपय घरैमा लुकेर बस्नु भएको छ भन्ने कुरो गर्नुभयो, कतिको रहेछ त धरानमा के छ त, कतिको पाउनुभयो त?
हजुर हजुर, धरानमा धेरैजना हुनुहुन्छ अपाङ्गता भएका व्यक्तिहरू। अनि जस काठमाडौँको अवस्था हेरेर धरानमा चाहिँ अझै नै डिसेबिलिटी भएको व्यक्तिहरू चाहिँ भित्र नै बसिराखेको कुराहरू चाहिँ खुल्न चाहिँ सकिराखेको छैन।
बाहिर खुल्नु सक्नु भएको छैन।
त्यो कुरा चाहिँ हामीले जस अब्जर्भ गर्ने मौका पाएँ।
यहाँ हाम्रो दाजु चाहिँ अशक्त भए पनि है, यहाँ हाम्रो हर्क साम्पाङज्यूले चाहिँ बनाउनु भएको यसमा आउनु भएको छ है।
ओहो, ल जे होस्, पार्क आज घुम्नुभयो,
हेर्नुहोस् है।
हजुर,
ओभरअल भन्नुपर्दा कस्तो लाग्यो पार्क चाहिँ तपाईँलाई?
पार्क त एकदमै दामी लाग्यो, एकदमै वाउ छ है।
वाउ छ।
म त अघि भाइहरूलाई अब के अरे हेर्दै गर्दाखेरि जस हर्क साम्पाङ मेयरजीले चाहिँ जस एक किसिमको एउटा बुद्धिपूर्ण तरिकाले काम गर्नुभएछ हामी जस्तो अपाङ्गता भएको व्यक्तिहरूको लागि एक किसिमको एक्सेसेबल होइन। यो त एउटा फुल्ली अब पहाड एरिया हो नि त, र पनि हामी जस्तोको लागि यहाँसम्म आउनलाई यो किसिमको एक्सेसिबिलिटी बनाउनु भनेको चाहिँ यो चाहिँ एकदमै एउटा अहिलेको जेनेरेसनको लागि, अहिलेको पुस्ताको लागि एक किसिमको त्यो प्रकारको एउटा मेयरले सोचेर गर्नुभएको छ नि।
हो हो।
अनि यसमा चाहिँ एकदमै एप्रिसिएट गर्छु उहाँले यो प्रकारको एउटा एक्सेसिबिलिटी इन्भाइरोमेन्ट हाम्रो लागि सहजै आएर यसरी हेर्न पाएकोमा चाहिँ। हजुर एकदमै एकदमै।
पार्क पनि सहजै रूपमा घुम्नुभयो होइन?
हजुर,
ल कहिले फर्किँदै हुनुहुन्छ के छ?
अब हामी आज 6:15मा हाम्रो फ्लाइट छ विराटनगरबाट, आज नै जाने।
ए आज नै छ।
हजुर ल हुन्छ, धन्यवाद तपाईँलाई, खुसी लाग्यो।
ल शुभ यात्रा तपाईँहरूलाई। ल हस् हुन्छ।
यसो प्रमोट गरिदिएको नि।
ल यस्तो छ श्रम संस्कृति पार्कमा यसरी will chair को पनि एकदमै राम्रो व्यवस्था छ। Will चेयरबाट घुमघाम गर्ने पर्यटकहरूको लागि आज धेरै टाढाबाट आउनु भएको थियो र उहाँहरू घुमेर फर्किँदै हुनुहुन्छ। ल यता पर चाहिँ आराधनातर्फ जाने बाटो चिप्लेर लडिन्छ है। ल यता आराधना परिसर, छातावाला आयो है भनेर भागेर हेर।
हाम्रो मामाले के भने एकदम राम्रो रहेछ, म एउटा साथी लिएर चाहिँ घुम्न ल्याउने सूचना सुन्नु
हामी धरान पार्क एकदम राम्रो छ हजुर, राम्रो। फेरि पनि हामी हिले धनकुटा हिलेबाट
कहाँबाट आउनुभयो तपाईँहरू? धनकुटा हिले?
बिहान हामी 8 बजे हिँडेको। हामी तल केराबारी साइडमा एउटा शुभ कार्य थियो, त्यसमा हामीले एउटा हाम्रो सर्टकटमा छोटो हाम्रो नयाँ कार्यक्रमलाई नयाँ जीवन बनाउन लागि हामी गएर आएका हौँ हजुर।
हजुर। छोटो छोटो मिठो।
एकदम राम्रो छ, फेरि पनि आउनु पर्छ, हामी अरू पनि लिएर आउँछौँ।
ओहो, अरू
धनकुटा हिलेबाट आएको हजुर, बखत एकदम हजुर।
कतिजना आउनु भएको छ?
10 जना, 10 जना।
10 जना। ए ल ल हस् हुन्छ।
Thank you.
ल ओके।
एकदम खुसी लाग्यो हामीलाई यो
साह्रै राम्रो आमामामा, ल साह्रै राम्रो आमामा लाग्यो अरे उहाँहरूलाई।
जानु जानु, 3 जना।
ल है, ए हाई गरिदिनु नि त सबै मिलेर, केही हुँदैन क्या।
फर्क्यौँ न त होइन।
Here goes the beautiful lady, तिनजना लेडी कि गर्ल्स?
कहाँबाट आउनुभयो भन्नु न?
हामी इटरी।
इटरी। हो, कस्तो लाग्यो पार्क चाहिँ? First time, second time, third time?
हामी फर्स्ट टाइम हामी फर्स्ट Time हो आएको।
यता यता, here is the camera. First time? पहिला आउनु भएको थिएन। अनि यहाँ चाहिँ पार्क छ भन्ने कसरी थाहा पाउनुभयो जसको?
टिकटक मुभी हेऱ्यौँ होइन?
मेरो छाता चाहिँ कस्तो लाग्यो?
तपाईँको छाता एकदम राम्रो छ।
हो, वाउ। होइन,
घाम सेक्दो रहेछ।
घाम सेक्ने लागि होइन, यो त फोटो खिच्नको लागि हो।
फोटो खिच्ने हो।
हजुर, के अरे यो के अरे भन्नु त म उसलाई। हो, रियली?
मलाई त्यस्तो त आउँदैन।
रिल नसकियोस् है, अझै खिच्नु पर्नेछ।
आस्था
कति
छाता राम्रो।
चाहिँ फेरि क्यामेराम्यान सिज होइन। ल यता, ल छाता ओढेर खिच्नुहोस्। अघि पैसा लाग्दैन भनेर को लिम्बुनी, को पो लिम्बुनी ऊ होइन के ऊ हो लिम्बुनी हो। ल पैसा लाग्दैन खिच्नुहोस्, मैले दिएँ।
लु ल ल ल ल, पैसा लाग्दैन, म खिचिदिइहाल्छु नि। तिमीको पहिचान म खिचिदिइहाल्छु।
ल है त, इटरीबाट।
ओइ, तिनजनाकै खिच्ने।
ल
आस्थाले त आफ्नो पहिचान त झल्काइ त हो कि क्या हो?
होला।
के हुन्छ त?
ल यहाँ राम्रो छ फोटो त।
कस्तो आयो?
ल मेरो छाता मन पर्यो?
सुन त, आऊ खिच।
ए सरी,
छाता मन पर्यो कि परेन भन्ने के?
राम्रो छ दाइ,
मन परेन दाजु, कलर नै।
यो पार्क चाहिँ कस्तो लाग्यो?
एकदम राम्रो।
गोर्खा चौतारी।
फर्स्ट टाइम आएको है हामी चाहिँ।
वा, अनि अघि को चाहिँ आएको अरे? अघि उहाँ चाहिँ हो अघि
नखिच्ने मलाई फोटो
यस्तो छ। उहाँ चाहिँ साह्रो लजाउनु हुने रहेछ। ठिकै छ, पार्कमा लजाउनै पर्छ।
खिच्देऊ न एउटा।
छातालाई चाहिँ भाइरल बनाउनु पर्यो क्या। Miss, what is your name?
My name is Dipa Rai, Bhojpur.
Dipa Rai from कता? Bhojpur. कस्तो लाग्यो यो पार्क चाहिँ भनिदिनु पर्यो।
एकदमै राम्रो, फर्स्ट टाइम आएको, अब फेरि साथीहरूलाई लिएर आउने।
कतिजना ल्याउने आज त? थुप्रै, अब 12 जना।
आज 6 जना आएको छौँ, नेक्स्ट टाइम आउँदा 24 जना कलेजकै ग्रुपलाई लिएर आउँछु।
वाउ। अनि मेरो छाता बन्द गरेर उता दिने कि मलाई दिने नि? ल ल, धन्यवाद तपाईँहरूलाई। उता उहाँहरूलाई दिनुहुन्छ अरे, तपाईँकै हातबाट दिनु त हाम्रो मिस्टर।
उमा खिच्ने अरे क्या,
ल यस्तो छ।
लिम्बुनीले देऊ न हौ।
ल धन्यवाद बहिनी, तपाईँले छाता ओढ्न दिनुभयो, शीतल शीतल भए पनि।
ल कहाँबाट अरे तपाईँहरू?
हामी धनकुटा जिल्ला धनकुटा नगरपालिका वार्ड नम्बर 1 हिलेबाट आएको।
हिलेबाट। पार्क घुमिसक्नुभयो?
हामी यो पार्क अझै घुम्न बाँकी छ।
एहे,
यो पार्कको एउटा आफ्नै विशेषता, आफ्नै पहिचान भएको हामीले महसुस गऱ्यौँ। सबैभन्दा पहिला यो पार्क निर्माण गर्नका निम्ति यहाँ जुन श्रम पिता धरान उपमहानगरपालिकाका उपमेयर हर्क साम्पाङ, मेयर
मेयर मेयर अह
हर्क साम्पाङ लगायत उहाँको टिमलाई हामी हाम्रो व्यक्तिगत तर्फबाट र हाम्रो टिमको तर्फबाट उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
अह अह
अनि अर्को कुरो, यहाँ जुन मैले समाएको छाता छ, यो छाता अत्यन्तै सुन्दर र विभिन्न कलरहरूले भरिएको छाता लाग्यो।
अह अह
तर यो छाता समाइरहँदाखेरि मैले केही महसुस गरेँ, यहाँहरूले अन्यथा चाहिँ नसम्झिनु होला।
उहुँ,
यो पार्क विभिन्न क्षेत्रबाट, विभिन्न ठाउँबाट, विभिन्न स्थानबाट यहाँ घुम्ने आन्तरिक पर्यटक एवं बाहिरी पर्यटकहरू पनि आउने गर्दछ भनेर हामीले सुनेका छौँ।
उहुँ,
यहाँ विभिन्न जाति, धर्म, संस्कार, संस्कृति र पहिचान बोकेको व्यक्तिहरू पनि आउने भएको हुँदा यो छाताको बनावट मैले एउटै जातिको मात्रै हो कि जस्तो मैले महसुस गरेँ। तर यो छातालाई तपाईँहरूले जुन एउटा लोगो, एउटा जातीय हिसाबले लोगो यहाँ राखिएको छ, यो लोगोलाई चेन्ज गरेर विभिन्न जातिहरूको चाहिँ पहिचान झल्किने गरी यो छातामा यो त्यसरी राखिदिँदाखेरि अझ त्यसले सुन्न सुगन्ध थपिएको हामीले महसुस गर्नेछौँ।
उहुँ, उहुँ, अह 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 सुनमा सुगन्ध। अह अह ल हजुरको शुभ नाम भनिदिनु।
धन्यवाद। मेरो नाम सिंह तितुङ, धनकुटा नगरपालिका वार्ड नम्बर 1 हिले।
अह अह ल हस् हुन्छ, धन्यवाद तपाईँलाई। ल ओके।
गोर्खा चौतारी परिसर म तपाईँहरूलाई देखाइरहेको छु। ठिकठाक भिडियो फोटो यहाँ खिचिरहनु भएको छ। राम्रो निकाल्दैन है,
सासु कि 15मा भन्नुहोस् त सर।
भएन क्या। यी यसमा यो बोक्नु त, अनि खिच्नु न। ल
अनि यो दिन्छ खिच्नु?
मैले दिइरहेको छु त, दिन्छ अरे। What is mean by दिन्छ?
कसमा खिच्नुहुन्छ यसमा त?
ल
कसरी मलाई त आउँदैन नि त भिडियो बनाउनु।
हेर, टिकटकमा भाइरल मान्छेहरू अब भिडियो बनाउनु आउँदैन भन्छ, जे होस्। ल
आउँदैन हौ भिडियो।
वाह,
मन परेछ हेर्नु है।
छाता राम्रो छ नि
कस्तो राम्रो
छाता राम्रो छ।
हो। ल पार्क चाहिँ कस्तो लाग्यो? कहाँबाट आउनुभयो तपाईँहरू?
हामी यहीँनिर धरान।
हामी त यहीँ धरानदेखि नै हो।
धरानकै मान्छे हो। पहिला आउनु भएको थियो
छाता भन्दा पनि यो चाहिँ कति मिठो छाता हो। यो त हाम्रो लिम्बूहरूको सिलामसाङ
हो? ए हाम्रो भनेपछि तपाईँ लिम्बू?
लिम्बू नै हो। तपाईँ
वाह, म पनि लिम्बू जस्तै लाग्यो। जे होस्,
चाहिँ के लिम्बू हो? यो त हाम्रो उयोमा पो आधारित रहेछ त है।
केमा ल भन्नु त यसो केही दुई चार शब्द जाओस् त।
के यसको अर्थ?
के के सिलाम सकमाको अर्थ अलिक यता आउनु न, नभाग्नु न, होइन अर्थ चाहिँ भन्नु न।
तपाईँ पनि लिम्बू नै हो?
ल
अर्थ त खै यो त हाम्रो मृत्युलाई छेक्ने भनेर भन्छ के के हो यस्तै त, त्यस्तै हो।
मृत्युलाई छेक्ने, मृत्युको खै के बाटो छेक्ने अरे होइन हो?
मृत्युलाई छेक्ने। तपाईँले के बुझ्नु भएको छ? मृत्युको बाटोलाई छेक्ने, मृत्युलाई छेक्ने होइन, मृत्युको मैले चाहिँ उल्टो भनेको छु, मृत्युको बाटोलाई चाहिँ छेक्ने
ए ल, धरानबाट आउ हो होइन?
भनेको सुनेको छु है म लिम्बू भएको।
के कस्तो लाग्यो यो पार्क चाहिँ भनिदिनु पऱ्यो क्या, जनता जान्न चाहन्छन्।
ल त्यस्तो त म त जान्दिनँ।
किन लजाएको?
ल तपाईँको ल्याउनु।
पार्क चाहिँ कस्तो लाग्यो त्यो चाहिँ भन्नु न।
ल धेरै धेरै धन्यवाद। पार्क तर एकदम राम्रो छ नि।
पार्क चाहिँ
म पहिला पनि आउनु चाहिँ आएको, तर अहिले चाहिँ यो पार्क बनिसकेर चाहिँ फर्स्ट टाइम हो।
हो अहिले चाहिँ हो। यो मेरो सिलाम सकमा मैले बनाएको हो यो, सरी मैले बनाएको मतलब मेरो कन्सेप्टमा बनाएको छातालाई चाहिँ भाइरल बनाउनु पऱ्यो क्या, अब कसरी हुन्छ?
तपाईँले बनाउनु भएको? लु भयो भयो। तपाईँले बनाउनु भएको यो सिलामसागमा साँच्ची हो कि?
यस हो त, हो त, साँच्ची त छाता वाउ छ नि हो।
राम्रो छ, धेरै छ, धेरै पुवाउ छ,
यो पार्क जति वाउ छ यो छाता पनि वाउ छ होइन
एकदम राम्रो छ। तपाईँले आफै बनाउनु भएको त होइन होला डिजाइन?
हो त। ल ल यता हेर, तलबाट स्याउले तानिरहनु भएको छ।
यसले कति मन परेछ हेर्नु, ओए यसले कति मन परेछ यो छाता।
ल
आइज न यहाँनिर।